चलपल छैन, सुनसानै छ। न्यु रोड भनेर हुन्न, सुनसान छ। सामान अब महँगो पनि छ। अब बजारमा पैसा निस्किएको छैन भन्छन्, फाइनेन्सले पैसा दिएको छैन भन्छन्, राखेको डिपोजिट राखेको पैसा दिएको छैन भन्छन्, फिर्ता आएको छैन भन्छन्।
धेरै जस्तो युवाहरू चाहिँ अब +2 गर्ने बित्तिकै बाहिर जाने होड चलिरहेछ। अहिलेसम्म भन्ने हो भने चाहिँ अब हाम्रो स्कुल लेभल र अब कलेजको 11, 12सम्म त अब ठिकै ठिकै जस्तो छ, तैपनि सन्तोषजनक छैन। अब ब्याचलरमा भन्ने हो भने त अहिले ब्याचलरको त एकदमै जिरो नै छ। अब हाम्रो अहिले 25% बुक पनि अब नयाँ ल्याउँदाखेरि पनि 4-5 सेटभन्दा बढी बेच्न सकिरहेको छैनौँ। अब पुरानो त झन् अहिले यो लगभग लगभग पहिलाको व्यापारमा लगभग 50%भन्दा बढी डाउन भइसकेको छ। त्यस्तो खालको अवस्था छ अहिले त। अब के भन्ने, निराशाजनक नै छ भन्नुपर्छ अहिले।
माओवादीको पसलको ठाउँमा यसरी तपाईँ चाहिँ हामी खाली हात बस्ने ठाउँै होइन नि यो। तपाईँ चाहिँ नि पुरा अब चाहिँ नि प्याक हुने, रोड प्याक हुन्थ्यो, तपाईँ चाहिँ नि कस्टमरसँग बोल्नलाई चाहिँ अब फुर्सद हुँदैन थियो। अहिलेको अवस्थामा तपाईँको चाहिँ नि रिटेलभन्दा पनि होलसेल नाजुक भइसक्यो।
सहकारीमा आएको यो समस्या छ नि, यो कारणले गर्दाखेरि बजारलाई धेरै असर गरेको छ। के थियो भनेदेखि हाम्रो चाहिँ सहकारीबाट चाहिँ कारोबार भइरहेको थियो। जति पनि यहाँ 90% व्यापारीको कारोबार भनेको सहकारीबाट छ। हेर्नुहोस् है, 10%को अब बैङ्कबाट होला होइन। जसरी सहकारीबाट एउटा सहकारीबाट लिने, यता गर्ने, सबै मिलाउने गर्ने होइन। अब अलिअलि चाइना पठाउने, अलिअलि यता बजारमा उ गर्ने, सामान खरिद गर्ने होइन, त्यो हो। अहिले यो सहकारीमा जसरी समस्या आयो नि, त्यसले गर्दाखेरिमा यो हाम्रो होलसेल व्यापारलाई चाहिँ धेरै असर गरेको छ। यो सहकारीमा देखेको समस्यालाई नै समाधान गर्नुहोस् होइन। र चाहिँ यो बैङ्क र सहकारीले चाहिँ होइन व्यवसायलाई चाहिँ लगानी गरिदियो भनेदेखि यहाँ व्यापार गर्न सजिलो हुन्छ, सबैलाई उठ्न सजिलो हुन्छ। यसमा चाहिँ सरकार अलिकति चनाखो हुनुपर्छ। हाम्रो के भनेदेखि व्यवसायीको अभिभावक भनेको सरकार हो होइन, सरकारले हेर्नुपर्छ क्या। दुःखमा पीडामा मर्कामा परेका व्यवसायीलाई चाहिँ सरकारले हेरिदियो भने पो व्यवसायीले के गर्न सक्छ त।